नमस्कार, खोज खबरको बेलुकीको समाचारमा स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कोरोनालाई लिएर सांसद राजु विष्टले कटाक्ष गरेपछि जीटीए अध्यक्ष अनित थापाले गरे प्रतिक्रिया, लालछना लगाउनको साटो काम गर्ने गरे आग्रह। तृणमूल कङ्ग्रेसको सङ्गठन विस्तारको क्रम जारी, सांसद शान्ता छेत्रीले भनिन् भावनाको राजनीति छोडेर यथार्थको राजनीतिको निम्ति गर्दैछन् समर्थन। त्रिवेणी अस्पतालमा दार्जिलिङका एकजना 70 वर्षीय वृद्धको मृत्यु। अनि गोजमुमो अध्यक्ष विनय तामाङले पुरा गरे होम आइसोलेसनको 14 दिन, भने आजदेखि जनसाधारणको सेवाको निम्ति मैदानमा आउन तयार।
अब पुरा समाचार। कोरोना संक्रमण सम्बन्धमा दार्जिलिङका सांसद राजु विष्टले जीटीएको भूमिकामाथि प्रश्न गरेपछि जीटीए अध्यक्ष अनित थापाले प्रतिक्रिया व्यक्त गरेका छन्। अप्रेल महिनामा कोरोना संक्रमण शून्य हुँदा सफलताको श्रेय थाप्ने जीटीए नेतृत्वहरू अहिले गायब रहेको भन्दै विष्टले कोरोना संक्रमण बढिरहेको कारणबारे प्रश्न गरेका थिए। यसैको फलस्वरूप जीटीए अध्यक्ष अनित थापाले भिडियो जारी गर्दै प्रतिक्रिया जनाएका छन्। उनले संक्रमणको बेला जीटीएले गरिरहेको कार्य जीटीएवासीलाई राम्ररी थाहा भएको भन्दै जीटीएले कोरोनाको व्यवस्थापन र संक्रमण रोक्न राम्रै काम गरिरहेको बताएका छन्। उनले सांसदलाई लान्छना लगाउनका साटो आएर काम गरिदिन आग्रह गर्दै पहाडको प्रतिनिधि पहाडकै मानिस हुनुपर्ने अनुभव गरेको बताएका छन्।
थाहा छ। अनि हामीले यस्तो गर्दैछु उस्तो गर्दैछु भन्ने मेरो नेचर पनि छैन, कल्चर पनि छैन। हेर्नुहोस्, र कोभिडको बेलामा त्यत्रो भोटले हाम्रो पार्टीले जिताउने हाम्रो एमपी राजु विष्टज्यूको योगदान कति छ त्यो पनि सबैलाई याद छ। हेर्नुहोस्, मैले बार बार एउटै कुरो भन्दै थिएँ कि हामी यो ह्युमन, यो पोलिटिक्स होइन, यो ह्युमन लाइफ इस्यु हो। यसमा एकअर्काको लान्छना लाउने बानी बन्द गर्नुपर्छ। एकअर्काले के गर्दै थियो होइन, मैले के गर्नुपर्छ, मेरो योगदान के छ यो ह्युमन लाइफ इस्युमाथि भन्ने त्यो सोच्नुपर्छ। हेर्नुहोस्, मैले हेरेँ हिजो मात्रै अब त्रिवेणी हस्पिटल पनि ठिक छैन कुनै के भन्ने एउटा उहाँले न्युज बनाउनु भएको रहेछ। अब हामीले जिटिएले दुःख सुख गरेर बल्ल बल्ल एउटा कोभिडको बेलामा हस्पिटल बनाएको छौँ, त्यसमा उहाँले बरु के सामान छैन नपठाइदिनु पर्ने थियो। मैले भने त्यसलाई टेस्टिङ ल्याब पठाइदिनुहोस् भनेर मैले भनेको थिएँ। त्यहाँ त माइक्रोबायोलोजी पनि भयो र पनि हामीले त मैले कमिटमेन्ट गरेर हामीले ट्रुनेट मेसिन ल्याउँछौँ भनेर ल्याएँ। हेर्नुहोस्, भेन्टिलेटर सिस्टमदेखि सबै कुरो छ। अनि सायद तपाईँहरूले हेर्नुहोस् कि government covid hospital free aided GTA जतिको सक्षम र व्यवस्थित सायदै कहाँ छैन, कहाँ पनि छैन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, र म उहाँलाई पनि निवेदन गर्छु कि यो लालसाना भन्दा पनि बरु आएर मान्छेसँग काम गरिदिनुहोस्। जिटिएको नेता जिटिएभित्र छ, सबै जिटिएको नेता मात्रै होइन, सबै पार्टीको नेता नै जिटिएभित्रै छ। अनि उहाँहरूले आफ्नो आफ्नो प्रकारले योगदान काहीँ न काहीँ पुऱ्याइरहनु भएको छ। तर अब विगतको एमपी इलेक्सन त्यत्रो भोट दिएर पठाएको राजु विष्टज्यू तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर खासमा मैले तपाईँलाई प्रश्न गर्ने हो र पनि म गर्दैन। हेर्नुहोस्, किन तपाईँको इच्छा हो। अब एउटा कुरो चाहिँ फिल भयो मलाई, जोसुकै नेता होस् पहाडकै छोरा हुनुपर्ने रहेछ, पढ्दाखेरि चाहिँ पहाडमै हुनुपर्ने रहेछ भन्ने योपालि मैले फिल गरेँ। र आउने दिनमा चाहिँ अब हाम्रो पहाडको यो चिज चाहिँ योपालिको हामीलाई पढ्दाखेरि सबै जुनै पार्टीको पनि होस् पहाडकै क्षेत्र छोरा चाहिँ एउटा पहाडलाई रुल गर्ने नेता हुनुपर्दो रहेछ, जुनै पार्टीको पनि होस्। मैले फेरि दोहोऱ्याउँदैछु, योपालि चाहिँ हामीले पहाडले यो चाहिँ फिल गरेको छौँ। किन मैले त अब लालचना लाउनु त मैले सायद कहिले काम पनि गरेन राजु विष्टज्यूलाई, किनभने उहाँको नाममा सिलगढीमा मिसिङ भनेर पोस्टर पनि निक्लेको। त्यति बेला मैले एउटा गोर्खाको नाताको हिसाबले उहाँलाई मैले त्यस्तो उहाँले मैले दिल्लीमा यस्तो कोभिडको इस्युमा ट्रान्सपोर्टेसन छैन, उहाँलाई आउनु साह्रो छ, यस्तो पोस्टरिङहरू गर्ने लान्छना लाउने काम नगरिदिनुहोस् भनेर मैले उहाँको फेभरमा पनि बोलेको। मैले त्यसमा राजनीति गर्ने भए त त्यो त अझै म बरु पहाडमा पनि टाल्थेँ होला पोस्टर। त्यही मैले फेरि पनि उहाँलाई म रिक्वेस्ट गर्छु, एउटा गोर्खाको नाताले पनि तपाईँले यो ह्युमन लाइफ इस्युमा हाम्रो यो पहाडमा परेको बेलामा अहिले त हेर्नु झन् कोभिड हाम्रोमा बढेर जाँदैछ। अनि कोभिड तपाईँ उहाँले लेख्नु भएको छ, नर्सलाई भइरहेछ, पुलिसलाई भइरहेछ, डक्टरलाई भइरहेछ र उहाँहरूले दिनरात सेवा गर्दैछ र सेवा गर्ने र फिल्ड वर्कर त हुँदैछ। कहाँ चाहिँ भएको छ? संसारभरि भइरहेछ, संसारभरिको पुलिसमा पनि भएको छ, डक्टरलाई पनि भएको छ, नर्सिङ हस्पिटलमा भएको छ, जिटिएमा मात्रै होइन नि।
र उहाँहरूले काम गर्दैछ फिल्डमा, उहाँहरूलाई प्रोत्साहन गरिदिनुहोस्। उहाँहरूको लागि कमसेकम प्रार्थना प्रे गर्दा तपाईँले जब पूजा गर्नुहुन्छ प्रार्थनामा सम्झिदिनुहोस् न, उहाँहरूको रिकभरी होस्, उहाँहरूले काम गर्ने अझै एनर्जी पाओस् भनेर। र यस्तो चिजलाई दया गरेर राजनीतिक नगरिदिनुहोस्।
उहाँले विज्ञप्तिमा यो पनि भन्नुभएको रहेछ कि चाह्यो भनेदेखि जिटिएले चाह्यो र भन्यो भनेदेखि चाहिँ म कुनै पनि सहयोग गर्न रेडी छु, पहिला पनि भनेको थिएँ।
भन्दैछु त, हामीले मिसिन ल्याइदिनुहोस् भन्दैछु त, कहिलेदेखि भनेको मैले? अहिलेदेखि भनेको।
त्यसको लागि चाहिँ उहाँले भन्नुभएको थियो त्यति बेला जग्गा चाहिन्छ, जग्गाहरू।
उहाँले हेर्नुहोस् तपाईँले होइन जग्गा कुन चाहिँ मैले भने तपाईँहरूले जग्गा खोज्नुहोस् हामी बनाइदिन्छु, त्यति बेला मैले भनेको बुझ्नुभयो।
हजुर
तपाईँहरूले जग्गा खोज्नुहोस् हामी बनाइदिन्छु जग्गा, जिटिएले बनाइदिन्छ जग्गा भनेको नि त।
हजुर
तपाईँहरूकै प्रेसमा त मैले कतिपल्ट रिक्वेस्ट गरेको हेर्नुहोस् मैले उहाँलाई। मलाई जहाँसम्म थाहा छ उहाँले एकपल्ट अनाउन्स पनि गर्नुभएको थियो 50 लाख रुपियाँ डिएमलाई दिने, तर मलाई अहिले त्यो पनि याद छ कि त्यो 50 लाख रुपियाँ अहिलेसम्म आइपुगेको छैन, बुझ्नु भएन।
हजुर हजुर
अनाउन्समेन्ट चाहिँ थियो हेर्नुहोस्, जहाँसम्म मलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा होला यो कुरो। उहाँले रिटर्नमा पनि पठाउनु भएको थियो
हजुर।
डिएम म्याडमलाई, तर त्यो कहाँसम्म आयो र डिएमकोमा आइपुग्यो क्या होइन, तपाईँहरूले क्वारी गर्नुहोस्। म त अब त्यो यस्तो पछाडि लाग्ने बानी पनि छैन नि, गर्दैन पनि। र उहाँलाई रिक्वेस्टै गर्छु कि यो तपाईँमाथि भोटमा दिँदा मान्छेले ठुलो आश गरेर भोट दिएको, यो सानो सानो इस्युको लागि दिएको होइन।
त्रिवेणी कोविड अस्पतालमा थप एकजना वृद्धको मृत्यु भएको छ। दार्जिलिङ निवासी 70 वर्षीय वृद्ध कोरोना संक्रमणको कारण त्रिवेणी कोविड अस्पतालमा उपचाराधीन थिए। 5 दिनदेखि उपचाराधीन अवस्थामा रहेका वृद्धको सोमबार राति निधन भएको हो। अस्पताल पक्षका अनुसार उनी पहिलेबाट नै डायबेटिक रोगले ग्रस्त थिए। त्यसपछि कोरोना संक्रमण थपिएपछि उपचाराधीन अवस्थामा रहेका उक्त वृद्धको हिजो राति मृत्यु भएको हो। उनको अन्तिम संस्कार सरकारी प्रक्रिया अन्तर्गत हुनेछ। तृणमूल काङ्ग्रेसको संगठन विस्तारको क्रम जारी छ। तृणमूल नेत्री एवं सांसद शान्त छेत्रीको उपस्थितिमा आज एक कार्यक्रमबीच कालेबुङको 13 माइल अप्पर इच्छे अनि 14 माइल लोवर इच्छेबाट करिब 80 परिवार तृणमूल कङ्ग्रेसमा सामेल भएका छन्। नयाँ कार्यकर्ताहरूलाई शान्ता छेत्री अनि सुमन गुरुङको बाहुलीबाट दलको झण्डा प्रदान गरेर स्वागत जनाएको थियो। दलमा प्रवेश हुने कार्यकर्ताहरूले भावनाको राजनीतिलाई त्यागेर यथार्थको राजनीति गर्न गोर्खा तृणमूल कङ्ग्रेसमा सामेल भएको शान्ता छेत्रीले बताएकी छन्।
विशेष हाम्रो कालेबुङको 34 नम्बर समष्टिका अप्पर इच्छे अनि लोवर इच्छेका हाम्रा करिबन 80 गोर्खा दाजुभाइ दिदीबहिनीहरू जसले अब उसो पहाडमा भावनाको राजनीतिलाई त्यागेर यथार्थको राजनीति हाम्रा गोर्खा टिएमसी पार्टीमा आज 80 परिवार सामेल हुनुभयो। अनि म 80 परिवारमा विशेष गरेर म सत्य नै कुरा भन्छु, किनभने 80 परिवारमा करिबन एक परिवारमा मैले मिनिमम 4जना मैले फ्यामिली मेम्बर जोड्दा पनि हामीसँग करिबन 320 जना हाम्रा गोर्खे सन्तानहरू आज टिएमसी पार्टीमा, हिल गोर्खा टिएमसी पार्टीमा सामेल हुनुभएकोमा उहाँहरूलाई मेरो हार्दिक आन्तरिक हृदयबाट मेरो गोर्खे नमस्कार, साथसाथै हाम्री नेत्री ममता ब्यानर्जीको तर्फबाट उहाँहरूलाई मेरो लाख लाख गोर्खे अभिनन्दन अनि स्वागत जनाउन चाहन्छु।
गोजमुमो अध्यक्ष विनय तामाङले 14 दिनको होम आइसोलेसन समाप्त गरेका छन्। उनको कोरोना टेस्ट पनि नेगेटिभ आएको छ। तामाङले आज एउटा प्रेस विज्ञप्ति जारी गरेर यसबारे जानकारी गराएका छन्। गोजमुमो अध्यक्ष विनय तामाङका पर्सनल गार्ड, पार्टी कार्यालयका एकजना कर्मचारी अनि एकजना भूतपूर्व सभासदलाई कोरोना संक्रमण भएपछि तामाङ स्वयं 14 दिनसम्म होम आइसोलेसनमा बसेका थिए। उनले 14 दिनको आइसोलेसन पूरा गरेपछि प्रेस विज्ञप्ति जारी गरेर आइसोलेसन समाप्त गरेपछि आजदेखि आफू जनसाधारणको सेवाको निम्ति पुनः मैदानमा आएको जनाएका छन्। मिरिक थर्बु चिया कमानका मूल प्रबन्धक खरसाङ गोथेल्स निवासी राजकुमार सिन्हा अनि बबिता सिन्हाका छोरा आशिष कुमार सिन्हाले युपिएससीको परीक्षामा सारा भारतवर्षमा 53औं स्थान प्राप्त गरेर युवाहरूका लागि प्रेरणाका स्रोत बनेका छन्। सम्पूर्ण भारतवर्षमा युपिएससी परीक्षामा 53औं स्थान प्राप्त गर्नु दार्जिलिङ जिल्ला अनि उत्तर बङ्गालको लागि नै गौरवको विषय बनेको छ। गोथेल्स स्कुल खरसाङबाट स्कुले शिक्षा ग्रहण गरेर दिल्लीबाट स्नातक गरेका आशिष हिजो साँझ मिरिक थर्बुचिया कमान म्यानेजर बङ्गलोमा आइपुगेपछि आज मिरिकका सञ्चार माध्यमसित कुरा गर्दै आफ्नो सफलतामा आमा बाबाको आशीर्वाद, साथीभाइको माया र सहयोग अनि आफ्नो कठोर मेहनत र परिश्रम रहेको बताउँदै अनुभव साझा गरेका छन्।
रिलिफको फिलिङ लाग्यो कि फेरि I don't have to study for another year, किनकि पुरा पुरा लङ प्रोसेस हुन्छ यो इक्जामको and you have to work very hard throughout the year exam निकाल्नको लागि। र त्योभन्दा बेसी खुसी भयो आफ्नो फ्यामिलीको ह्याप्पिनेस हेरेर, फ्रेन्ड्सको ह्याप्पिनेस भएर, and I hope to do well and अझै राम्रो काम गर्छु म after joining the IAS.
अच्छा, स्ट्रगल तपाईँले नि?
स्ट्रगल त काफी गर्नुपर्छ because तपाईँको one of the most difficult exams हो इन्डियाको। You have to give 100% every day. तपाईँलाई जति मैले 7 र 8, 7 to 8 hours I would give every day regularly. तपाईँको 2-2.5 साल I have worked hard and only then कति सेक्रिफाइसहरू पनि गर्नु पऱ्यो। जस्तो मलाई I like watching football also lot, त्यो पनि अलिक रिड्युस गर्नु पऱ्यो। अरू हबिज पनि छ मेरो, त्योहरू पनि सब रिड्युस गर्नु पऱ्यो। And my first priority would be कि यो इक्जाममा म मेहनत गरेर राम्रो गरौँ।
तपाईँले
पिएससीमा तपाईँको अराउन्ड 10 लाख क्यान्डिडेट्स अपियर हुन्छ, त्यहाँबाट चाहिँ 830 क्यान्डिडेट्स सेलेक्ट भएको छ।
अनि यसको खास के जस्तो लाग्छ, मूल मन्त्र के हो यो सक्सेसको?
तपाईँको सबसे पहिला मूल मन्त्र त हो कि मेहनत हुनैपर्छ। You have to give 100%. Secondly, तपाईँको स्ट्राटेजी पनि एकदम करेक्ट हुनु पऱ्यो कि जे पनि तपाईँ पढ्नु हुँदैछ, that should be according to the syllabus of the exam, the questions that are being asked. And thirdly, तपाईँको यो पनि हेर्नुपर्छ कि मैले के गल्ती गर्दैछु, के सही गर्दैछु, and you have to analyze that every day. त्यो एनालिसिस भएपछि मात्रै you can improve and accordingly clear the exam. हजुर, म यो I would like to say that कति हामीलाई लाग्छ कि पहाडमा केही फेसिलिटी छैन, होइन, हामी यस्तो ठुलो सपना हासिल गर्नु सक्दैन। I would like to tell the youth हाम्रो पहाडकै केही कुनै सपना पनि बेसी ठुलो होइन। If you work hard and if you have the correct strategy and तपाईँको पेरेन्ट्स र फ्रेन्ड्सको सपोर्टले you can clear any exam any. And जब त्यही पनि जे पनि गाइडेन्स चाहिन्छ तपाईँको, अहिले त इन्टरनेट आइरहेको छ, you can get guidance for any exam or whatever you want to achieve होइन। यही भन्नु, I would like to say this that मेहनत गर्नुहोस् र तपाईँको वेल विसर्सलाई पनि always keep them close कि तपाईँ राम्रो गरोस् इक्जाम।
अच्छा, तपाईँ सफल भएपछि कुन सेक्टरलाई चाहिँ तपाईँले विशेष प्राथमिकता दिनुहुन्छ अब?
हजुर, तपाईँको लाइक इन्डियामा त जुन चाहिँ डिस्ट्रिक्टमा पोस्ट हुन्छ, एभ्री डिस्ट्रिक्ट तपाईँको युनिक प्रब्लम हुन्छ एभ्री डिस्ट्रिक्टको। तपाईँको एउटा सेक्टर भन्नु त मुस्किल हो, तर I would like to work in the primary education sector, जो तपाईँको क्लास 5 क्लास 6सम्म जो एडुकेसन हुन्छ, that needs to be improved a lot and I त्यो फिल्डमा मलाई काम गर्नु मन छ।
तपाईँ
तपाईँको यो पनि एउटा मोटिभेसन थियो जब म यहाँबाट दिल्ली गएँ ग्रेजुएसनको लागि, मैले हेरेँ कति डिफ्रेन्स छ फेसिलिटिजमा, इन्फ्रास्ट्रक्चरमा। जस्तो हाम्रो पहाडमा कमन साइट is कि मान्छेहरूले लाइन लगाइरहेको छ पानी भर्नु, तपाईँको राम्रो कनेक्टिभिटी छैन, तपाईँको हेल्थ फेसिलिटिज त्यस्तो राम्रो छैन। दिल्लीमा चाहिँ सब सब थियो। मलाई रियलाइज भयो कि I should work in this field, किन इन्डियामा कति यस्तो जग्गाहरू होला जहाँ कि यस्तो बेसिक फेसिलिटिज पनि छैन हाम्रो पपुलेसनको लागि। यसले मोटिभेट भएर I decided to मैले आइएएस बनिनु छ and have to work in this direction. हजुर।
भालुखोप ग्राम सुधार समितिले आज एक कार्यक्रममा समितिको तेस्रो स्थापना दिवस पालन गरेको छ। क्षेत्रका 12वटा समाजहरूलाई लिएर 2017मा गठन भएको उक्त समितिले समाजको विभिन्न सामाजिक क्षेत्रहरूमा सक्रिय भूमिका निर्वाह गर्दै आएको छ। आज तेस्रो स्थापना दिवसको अवसरमा यसपल्टको विभिन्न बोर्ड परीक्षामा उत्कृष्ट अङ्क ल्याउने क्षेत्रका मेधावी विद्यार्थीहरूलाई समितिले सम्मान जनाएको छ। विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप सम्मान जनाउनुका साथै क्षेत्रमा सामाजिक कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवाहरूलाई पनि समितिले सम्मान जनाएको छ।
आज चाहिँ विशेष है भालुखोप सुधार समिति यो जुन चाहिँ भालुखोप क्षेत्रको 12वटा समाजहरूलाई मिलाएर है 2017मा गठन गरेको छ र यो समितिको आज तेस्रो स्थापना दिवस कार्यक्रम हो आज है। र आजको विशेष कार्यक्रममा चाहिँ हामी यो विशेष त हाम्रो तेस्रो वर्षगाँठ हामीले पालन गरिरहेका छौँ है। र अर्को विशेष आजको आकर्षण चाहिँ हामीले भालुखोप क्षेत्रबाट जति पनि एचएस अनि माध्यमिक अनि आइसिएससी आइएससी परीक्षाहरू दिनुभएको थियो है। र त्यहाँबाट हाम्रो भालुखोपमा एकदमै टप्पर आउने है, उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई चाहिँ हामीले सम्बर्धना जनाइरहेका छौँ। र यसमा हामीले एचएसबाट सम्पूर्ण भालुखोपमा टप्पर आउने है साधना सुन्दास 86.4% लिएको थियो है। यो नानीलाई हामी सम्बर्धना जनाउन गइरहेका छौँ। र त्यसरी नै आइसिएससीमा एलिसिबा राई 82.8% ल्याएर टप्पर आउनुभएको छ। यो भालुखोप टप्पर हो है, र उहाँलाई हामी सम्बर्धना जनाइरहेका छौँ। र त्यसरी नै हामीले भालुखोप सुधार समितिभित्र जुन एउटा हामीले मार्जिन एउटा राखेको थियौँ है, 75% जसले ल्याउँछ हामी सम्बर्धना जनाउँछौँ भनेर। र त्यसमा हाम्रो एउटा सिपरा भुजेल भन्ने नानीले 75.4% ल्याएर यो आज सम्बर्धना हामीले उहाँलाई दिइरहेका छौँ। र त्यो कार्यक्रमको यसै कार्यक्रममा हामीले विगत जुन 5 तारिकको दिन है एउटा भालुखोपको माने झोडामा एउटा नानी बगाएर है एउटा 4 दिन बादमा एउटा मल्लीमाथि एउटा उद्धार गरेर गाउँलेहरूको एउटा टोलीले लगातार रूपमा एउटा कोसिस गरेको बावजुद उहाँले त्यो डेड बडीलाई उहाँले पाउन सकेको थियो है। र त्यो सम्पूर्ण उद्धार टोलीलाई पनि आज हामीले खदामाला अनि एउटा सम्मान स्वरूप उहाँलाई आज हामी यस कार्यक्रममा निम्ताएका छौँ।
कालेबुङको गरिमामय स्वतन्त्रता दिवस समारोह यसपल्ट सामान्य रूपमा पालन गरिने भएको छ। कोरोना संक्रमणको कारण स्वतन्त्रता दिवस आयोजक समितिले यसपल्ट सामान्य रूपमा नै कार्यक्रम आयोजना गर्ने तय गरेको आयोजक समितिका सचिव अमित बस्नेतले बताएका छन्।
73rd Independence Day Celebration Committee जो थियो त्यसलाई विघटन गरिएन। योपालि 74औं स्वतन्त्रता दिवस समारोह पालन गर्नको लागि विघटन गरिएन। तर त्यही मध्येबाट हाम्रा आदरणीय रोशन राईज्यूलाई योपालिको चिफ कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा 74औं स्वतन्त्रता दिवस समारोहको सानोतिनो कार्यक्रमहरू यहाँ पालन हुनेछ र राष्ट्रलाई सम्मान दिँदै अनि ती वीर वीराङ्गनाहरू जसले राष्ट्रलाई आजाद बनाउनको निम्ति प्राणको बलि चढे है, उहाँहरूले प्राणको आहुति दिएर यो देशलाई स्वतन्त्रता गराए। अनि त्यसमध्ये हाम्रा गोर्खा स्वतन्त्रता सेनानीहरू पनि छन्, उहाँहरूलाई पनि पुनः स्मरण गर्दै यो देशसँग हामी एक छौँ र देशको जुन अखण्डता छ त्यसमा हामी पनि समावेश छौँ भन्ने एउटा म्यासेज दिनको लागि सानो कार्यक्रम आयोजना हुनेछ र सम्पूर्ण कालेबुङे जनता, कालेबुङे समाजलाई अनि विभिन्न सङ्घ संस्था, विभिन्न राजनैतिक दल र सबैलाई नै हामी एउटा निमन्त्रणा दिन चाहन्छौँ। यस वर्षको प्रभात फेरी कार्यक्रम हुनेछ र यो कार्यक्रमको निम्ति बिहान 5 बजी हामी 5 बजीदेखि सुरु गर्नेछौँ। 4:30 बजी हामी मेला यो गान्धी गेटमा अथवा मोटर स्ट्यान्डमा हामी एसेम्बल हुनेछौँ, त्यहाँनिर भेला हुनेछौँ र सम्पूर्णलाई 4:30 बजी हामी त्यहाँ भेला भइदिने हामी आग्रह गर्छौँ। अनि 5 बजीदेखि हाम्रो यो प्रभात फेरीको यात्रा सुरु हुनेछ। सोसियल डिस्टेन्सलाई मेन्टेन गरेर सबैले मास्क लगाएर अनि हामी यो जुन चाहिँ पेन्डामिकको एउटा नियम छ यसलाई पालन गरेर नियमबद्ध भएर हामी यो एउटा सन्देश र शुभकामना जनतामा दिँदै र राष्ट्रलाई एउटा सम्मान दिँदै यो कार्यक्रम हामी सुरु गर्नेछौँ। त्यस पश्चात मेला ग्राउन्डमा जुन सधैँ अब रङ्गारङ्ग कार्यक्रमहरू हुन्थ्यो है, राष्ट्रभक्तिका कार्यक्रमहरू हुन्थ्यो, योपालि त्यस्तो केही कार्यक्रम छैन र पनि जहाँनिर हामीले फ्ल्याग होइस्ट गर्थ्यौँ है, हाम्रो राष्ट्रिय झन्डा उत्तोलन हुन्थ्यो, त्यो ठाउँमा राष्ट्रिय ध्वज उत्तोलन हुनेछ र त्यहाँनिर विशेष हामी एसटिपिटिए हाम्रो जुन सङ्गठन छ प्राइमेरी स्कुल टिचर्सहरूको, उहाँहरूलाई त्यो जिम्मेवारी दिइरहेका छौँ। त्यहाँबाट अशोक प्रसादज्यूलाई कोअर्डिनेटर बनाइएको छ र उहाँको अगुवाईमा त्यहाँनिर झन्डा उत्तोलन हुनेछ अनि त्यहाँनिर राष्ट्रलाई दिनुपर्ने सलामी दिनेछन् र जनप्रतिनिधिले सलामी ग्रहण गर्नुहुनेछ। यो कार्यक्रम हामी मिलाइरहेका छौँ। त्यस पश्चात विभिन्न शालिगहरू छ है, स्वतन्त्र सङ्ग्रामीको शालिगहरू छ र वार मेमोरियलहरू जुन छ त्यहाँनिर गएर श्रद्धा सुमन दिने कार्यक्रम हुनेछ। र यो बिहानीको कार्यक्रममा सम्पूर्ण कालेबुङे जनतालाई विभिन्न समुदायबाट हुनुहुन्छ, विभिन्न सोसियल अर्गनाइजेसनहरूबाट हुनुहुन्छ, उहाँहरूलाई पनि हामी प्रेस मिडियाबाट नै हामी निमन्त्रणा दिन चाहन्छौँ। उहाँहरू सबैलाई नै यो कार्यक्रममा समावेश भइदिने हामी आग्रह गर्दछौँ।
बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोज खबर।